16 दिने सुत्केरी भाउजूको देवरले गरे हत्या, सुन र गरगहनाको लागि लिएका थिए ज्यान। हत्यालाई आत्महत्या देखाउन नालामा फाले भाउजूको शव। कैलालीको गौरीगंगा नगरपालिका वडा नम्बर 7 मा 16 दिनको सुत्केरी हत्या गरेको घटनामा नयाँ तथ्य सार्वजनिक भएको छ। शुक्रबार बिहान 5:30 बजे 19 वर्षीय तुलसी नाथ 16 दिने सुत्केरी मृत अवस्थामा घर अगाडिको नालामा फेला परेकी थिइन्। उनको हत्या कसले र किन गर्यो भन्ने बारेमा कैलाली प्रहरी अनुसन्धानमा लागिरहेको थियो। तर यति बेला भने उनकै दियोरले विवश तरिकाले सिरानीले मुख बन्द गरेर हत्या गरेको खुलेको छ। 19 वर्षीय तुलसी नाथको हत्या सुन र गरगहना र पुरानो रिसिबीको कारण भएको प्रहरीको अनुसन्धानबाट खुलेको छ। पक्राउ परेका देवर नवीन नाथले भाउजू सुतिरहेको अवस्थामा सिरानीले मुख थुनेर हत्या र कानमा सुनका रिङ लुटेको बयान दिएका छन्। हत्यापछि प्रमाण नष्ट गर्न उनले शवलाई घर नजिकैको नालीमा फालेका थिए। इलाका प्रहरी कार्यालय मालाखेतीका प्रमुख डीएसपी रणबहादुर चन्दका अनुसार प्रारम्भमा शव कुनै बाहिरी चोट नदेखिँदा शंकास्पद बनेको थियो, तर मृतकले लगाएको सुन गरगहना हराएपछि अनुसन्धान हत्यातर्फ सोझिएको थियो। नवीनको बयान बाजिँदै गएपछि उनीमाथि शंका बढेको थियो र पछि उनले नै लुकाएर गरगहना बारे बुबालाई जानकारी दिएका थिए। घटनाको रहस्य खुलेको प्रहरीले जानकारी दिएको छ। नवीनले आफूलाई भाउजूले हेप्ने गरेको र त्यही रिसिबीका कारण हत्या गरेको बताएका छन्। कैलालीका प्रहरी प्रमुख एवं बाल नरसिंह राणाले सूक्ष्म अनुसन्धानबाट यो जटिल घटनाको सफल पटाक्षेप भएको बताएका छन्। अभिव्यक्ति कानुन बमोजिम कडा कारवाही अघि बढाइने प्रहरीले जानकारी दिएको छ। शुक्रबार बिहान 19 वर्षीय तुलसी नाथ 16 दिने सुत्केरीको हत्या कसले र किन गर्यो भन्ने बारेमा प्रहरी त्यहाँनिर लम्किरहेको थियो। उनले नै जन्म दिएका 16 दिने शिशु जीवित अवस्थामा फेला परेका थिए। उनले लगाएको गरगहना भने फेला नपरेपछि प्रहरीको शंका हत्यातर्फ सोझिएको थियो। अन्ततः उनकै देवर 20 वर्षीय नवीन नाथ पक्राउ परेका छन्। उनले पुरानो रिसिबीको कारण हत्या गरेको प्रहरी सामु बयान दिएका छन्।